मृगमदतिलकं कुण्डलाकान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वादरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय जय राधारमण हरे, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभो, जय जय माखन चोर। भक्तवत्सल भगवान को पुराण पुरुषोत्तम भगवान को भागवत भगवान को राधे गोविंद जय जय राधे गोविंद,
जय हो। जय हो। जय हो। राधे गोविंद जय जय राधे गोविंद,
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 राधे गोविंद जय जय राधे गोविंद।
नटवर नागर नंद जय जय राधे गोविंद,
नटवर नागर नंदा जय जय राधे गोविंद,
नटवर नागर नंद जय जय राधे गोविंद,
नटवर नागर नंदा जय जय राधे गोविंद,
राधे गोविंद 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 जय जय राधे गोविंद।
नटवर नागर नंद जय जय राधे गोविंद,
नटवर नागर नंदा जय जय राधे गोविंद, नटवर नागर नंदा जय जय राधे गोविंद, नटवर नागर नंदा जय जय राधे गोविंद।
ईश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिदित विनिन्दित पीताम्बरधारी पूर्ण ब्रह्म परमात्मा श्रीहरिको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आवाही थापित पूजित विघ्नहर्ता गणपति भगवानका श्रीचरणमा सादर वन्दना गर्दै व्यास मण्डपमा आवाहित थापित पूजित 33 कोटी देवी देवताहरूका श्रीचरणमा सादर नमन गर्दै व्यासासन गुरुचरण हाम्रा कथाका बीचबीचमा भक्ति सङ्गीतका माध्यमद्वारा हाम्रा कर्णहरूलाई पावन गराउनुहुने श्रद्धेय सङ्गीतकार मित्रहरू, हाम्रा यी आवाजहरूलाई टाढा टाढासम्म प्रवाहित गरेर हामीहरूलाई सहयोग गर्नुहुने हाम्रा अपरेटर मित्र, यस्तै गरेर यो सुन्दर भागवतको आयोजना गरेर हामीहरू सबैलाई लाभान्वित गराउनुहुने, हामीहरूलाई अत्यन्त पावन गराउनुहुने हाम्रा कर्ता परिवार, आत्रेय गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका सबै सबै पितृहरूले परमात्माको गतिलाई प्राप्त गरून् भन्ने सुन्दर भावना, सुन्दर कामनाका साथमा समायोजन गरिएको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामीहरू प्रथम दिवसीय सायङ्कालीन सत्रमा उपस्थित भएका छौँ र हामीहरूले आरती त्यस्तै गरेर सायंकालीन सत्रका कार्यक्रम अन्तर्गत एक अध्यायको मूल पाठलाई श्रद्धेय गुरुदेवका मुखारविन्दबाट हामीहरूले श्रवण गरिसकेका छौँ र यही एक अध्यायको कथालाई हामीहरू संक्षिप्त रूपमा श्रवण गर्नेछौँ। र दिनभरि श्रद्धेय गुरुदेवले यहाँहरूलाई भागवतका यी सुन्दर कथाहरू श्रवण गराउनुहुन्छ र सायंकालीन सत्रमा हामीहरू महात्म्यको प्रसङ्गमा महात्म्यको कथालाई श्रवण गर्छौँ। र यो हाम्रो समाजमा अथवा नेपाली समाजमा यो महात्म्यको कथालाई श्रवण गर्ने सायंकाल सत्रमा यो परम्परा बसेर आयो। हेर्नुहोस्, यो परम्परालाई हामीहरू आत्मसात गर्दै गर्दै हाम्रा गुरुहरूले दिनुभएको त्यो परम्परालाई हामीहरू अक्षुण्ण रूपमा राख्नका लागि हामीहरू अहिले पनि यो कार्यक्रमलाई गर्दैछौँ अथवा सायंकालीन सत्रमा महात्म्यका प्रसङ्गहरू हामीहरू श्रवण गर्छौँ। अब नेपाली समाजदेखि बाहेक अरूतिर कथा श्रवण गर्दा हामीहरू इन्डियातिर बसेको अवस्थामा हैन, वृन्दावनतिर अन्य क्षेत्रमा जहाँ नेपाली समाज छैन त्यहाँनिर चाहिँ यसरी महात्म्यको प्रसङ्ग सायंकालीन सत्रमा हुँदैन। त्यो चाहिँ पहिल्यैबाट प्रारम्भ गरेर कथाहरू हामीहरू श्रवण गर्दै जान्छौँ। तर हाम्रो यो परम्परालाई आत्मसात गर्दै गर्दै हामीहरू यसै परम्परामा रहेर सायंकालीन सत्रमा सबैजना अलिकति फुर्सदको समय हुन्छ, आफ्ना घरका धन्दाहरूलाई सकेर सबैजनाले एकैछिन बसेर भगवानका यी गुणानुवादहरू श्रवण गरौँ अनि भगवानका भजन कीर्तनमा आनन्दित हौँ। किनभने दिनभरि कोही व्यापार गर्छ, कोही जागिरमा जान्छ, कोही आफ्नो कुनै न कुनै प्रकारको कर्ममा निहित रहन्छ। तसर्थ बेलुकाको अलिकति बचेको समयमा सबैलाई लाभ होस् भन्ने यो उद्देश्यले हामीहरू महात्म्यको प्रसङ्गलाई श्रवण गर्ने यो प्रचलन छ, जस अन्तर्गत हामीहरूले एक अध्यायका पाठलाई श्रवण गरिसकेका छौँ। र जम्मा महात्म्य भनेको महिमा हो। हेर्नुहोस्, कुनै पनि वस्तुको महात्म्यलाई, महिमालाई यदि हामीहरूले जानेर आत्मसात गऱ्यौँ भने त्यो वस्तुबाट प्राप्त हुने लाभ हामीहरूलाई प्राप्त हुन्छ। तसर्थ महात्म्य भनेको महिमा हो। भागवत किन श्रवण गर्नुपर्छ, भागवत श्रवण गर्नाले कस्ता कस्ता व्यक्तिहरूको उद्धार हुन्छ, अनि त्यसमा पनि महात्म्यमा सर्वप्रथम आज पहिलो दिन भए तापनि हामीहरूले छैठौँ अध्यायको महात्म्यको पाठलाई श्रवण गरेका छौँ। किन भन्दाखेरि यसमा चाहिँ के छ त भन्दा कर्ता परिवारहरूले आत्मसात गर्नुपर्ने नियम छैठौँ अध्यायमा वर्णन गरिएको छ र कस्तो प्रकारको नियमलाई आत्मसात गर्दै गर्दै 7 दिनका कथाहरू अथवा सप्ताहको विधिद्वारा कथा श्रवण गर्न सकिन्छ भन्ने कुरा यहाँनिर बताइएको छ। यदि हामीहरूले कथा भन्दै जाँदा आज पहिलो दिनको कथा श्रवण गरेका थियौँ अथवा पहिलो अध्यायको कथा श्रवण गरेका थियौँ भने के हुन्थ्यो भन्दाखेरि अन्तिम दिन अथवा छैठौँ दिनका दिन मात्र यो अध्यायको पालो आउने थियो। त्यतिखेर हामीहरूलाई लाग्न सक्थ्यो कि हो आत्मसात गर्नुपर्ने नियमहरू त साह्रै धेरै रहेछन्, तर हामीहरूले त अब यो पालिको त सप्ताह त पूर्ण भइसकेको छ अथवा भोलि पूर्ण हुँदैछ भन्ने हामीहरूलाई जिज्ञासा हुन्थ्यो। त्यस कारणले गर्दा हाम्रो गुरु परम्परा अन्तर्गत पहिलो दिन चाहिँ छैठौँ अध्यायको महात्म्य श्रवण गर्ने प्रचलन छ, जस अन्तर्गत हामीहरू छैठौँ अध्यायमा प्रवेश गर्दैछौँ भागवत भगवानको। यहाँनिर सनकादि कुमारहरूले नारदजीलाई श्रवण गराउनु भएको कथा छ। अब आज हामी माथिबाट कथा भनेका कारणले गर्दा अलिकति बुझ्न अप्ठ्यारो होला, परन्तु यहाँनिर कसलाई सुनाउँदै हुनुहुन्छ भन्दाखेरि नारदजीलाई सनक, सनन्दन, सनातन, सनत कुमार यी चारजना पूर्वजहरूले कथा श्रवण गराउँदै हुनुहुन्छ। नारदजीले हात जोडेर भन्नुभयो, यो सप्ताह लगाएर अथवा सप्ताहका विधिले भागवत श्रवण गर्छु भन्ने इच्छा भएको व्यक्तिले कस्तो प्रकारले भागवतलाई आयोजना गर्नुपर्छ भनेर यसरी सोधिसके पछाडि सनत कुमार भन्नुहुन्छ, अत तेषं प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्राय साध्यो विधिस्मृतः। हेर्नुहोस् नारदजी, कोही व्यक्तिले सप्ताहको रूपमा कथा श्रवण गर्छु भन्ने जब मनमा त्यस्तो सङ्कल्प उत्पन्न हुन्छ, सङ्कल्प उत्पन्न भइसके पछाडि त्यो व्यक्तिले के गर्नुपर्छ अरे भने सर्वप्रथम मुहूर्तम पृच्छ यत्न त, कुन समयबाट कथालाई आरम्भ गरे उचित हुन्छ भन्ने कुरा जान्नका लागि मुहूर्तको लेखाजोखा गर्नुपर्छ। त्यसका लागि के गर्ने भन्दा दैवज्ञम त समाहुय, दैवज्ञ भनेर ज्योतिषीलाई भन्छन्। ज्योतिषी गुरुजीको परामर्श अनुसार अथवा ज्योतिषी गुरु कहाँमा जानुपर्छ अथवा बोलाउनुपर्छ, गुरुजी भागवतको कथा गर्ने इच्छा छ, कुन समयदेखि भागवतको आरम्भ गरे, कुन तिथिमितिबाट प्रारम्भ गरे, कुनै प्रकारको विघ्न नआइकन भागवत समापन हुन्छ भनेर यसरी मुहूर्त सोध्नुपर्छ अरे। अनि मुहूर्त भनेको पुराण श्रवण चक्र जुराएर कथालाई अथवा पुराणलाई शुभारम्भ गर्नुपर्छ। त्यस पछाडि भन्नुहुन्छ, जब गुरुजीले भनिदिनु भयो होइन मङ्सिर महिनाको कृष्ण पक्षको षष्ठी तिथिबाट प्रारम्भ गरे साह्रै सुन्दर ढङ्गमा भागवतको समापन हुन्छ, कुनै प्रकारको विघ्न आउँदैन भनेर गुरुजीले मुहूर्त हेरिदिनु भयो। अब मुहूर्त हेरिसके पछाडि के गर्ने भन्दाखेरि अब एक्लै यो कर्म गर्न सकिँदैन रे, सहाय रे वसुभिश्चैव, सबैजना परिवारको सरसल्लाह, सबैजनाको सहयोगद्वारा यो कार्य सम्पादन हुन सक्छ, सबैसँग सरसल्लाह गर्नुपर्छ अरे। अनि त्यस पछाडि भन्नुहुन्छ मुहूर्तम पृच्छ यत्न त। अब दोस्रो नम्बरमा आयो के भन्दाखेरि अब खर्च वर्च चाहियो नि त, खर्च वर्च बिना त केही पनि हुँदैन। कति चाहिन्छ त एउटा भागवत गर्नका लागि अथवा भागवतको सप्ताहका विधिले श्रवण गर्नका लागि कति बजेटको आवश्यकता पर्छ भन्दा यहाँनिर भन्नुहुन्छ विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। आफ्ना घरमा भएकी कन्याको विवाह गर्दा आफ्नो आर्थिक अवस्था अनुसार जति खर्च जुटाउनु पर्ने हो त्यति चाहिँ भागवतका लागि हामीहरूले छुट्याउनु पर्छ अरे। आफ्नो आर्थिक अवस्था अनुसार आफ्ना घरमा भएकी कन्याको विवाह गर्दा जति खर्च लाग्ने हो त्यति खर्च चाहिँ भागवतका लागि छुट्याउनु पर्छ। अब यसरी खर्चको चाँजो पाँजो पनि मिलाइसके पछाडि यहाँनिर भन्नुहुन्छ अब कुन महिनामा आरम्भ गरे राम्रो हुन्छ भन्दा नवस्याश्विनर्जौच मार्ग शीर्ष शुचिर्नभा एते मासा कथारम्भे श्रोत्रिण मोक्ष सूचका। श्रोता वर्गहरूले मोक्ष गति प्राप्त गरौँ, सबै पितृहरूले परमात्माको गति प्राप्त गरून् भन्ने यस्तो इच्छा गरेको व्यक्तिले चाहिँ के गर्नुपर्छ भन्दा नवस्य आश्विनोर्जौच भदौ असोज कार्तिक मङ्सिर यी महिनाहरू, यस्तै गरेर साउन असार अथवा कुल मिलाएर 6वटा महिना चाहिँ भागवतको आरम्भ गर्नका लागि अत्यन्त शुभ महिना भनेर यहाँनिर बताइन्छ। त्यसमा पनि गुरु र शुक्रको उदयकालीन समयमा पुराण चक्रहरूलाई जुराएर अनि भागवतको आरम्भ गर्नुपर्छ। जब यसरी यी महिनाहरू अथवा भदौ असोज कार्तिक मङ्सिर असार साउन यी 6वटा महिनामा भागवतको आरम्भ गरे सुन्दर ढङ्गले भागवत श्रवण गर्ने श्रोताहरूले मोक्ष गतिलाई प्राप्त गर्दछन् भनेर यसरी बताइसके पछाडि अब भागवत आयोजना गर्ने सबै कुरा मिलेर आइसके पछाडि त्यस पछाडि यहाँनिर पत्र लेख्ने विधि बताउनुहुन्छ। अब आज भोलि त त्यो पत्रको त्यति आवश्यकता छैन, तर त्यो समयमा जुन समयमा पत्र लेखेर अनि टाढा टाढा रहेका आफन्तहरूलाई बोलाइन्थ्यो त्यो अवस्थाको समयमा अथवा त्यो समयको अवस्थामा चाहिँ यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि टाढा टाढा रहेका आफ्ना आफन्तहरूलाई पत्र लेख्नुपर्छ अरे। देशे देशे तथा सेयं वार्ता प्रेष्य प्रयत्नतः भविष्यति कदा चात्र आगन्तव्यम कुटुम्बिभे। होइन हजुर, भागवतको आयोजना गरेका छौँ फलानु तिथिबाट अथवा मङ्सिर महिनाको 6 गतेबाट हाम्रा घरमा सुन्दर ढङ्गले भागवतको आयोजना हुँदैछ, सबैजना आउनुहोला, आएर कथा श्रवण गर्नुहोला, कथाको लाभलाई प्राप्त गर्नुहोला भनेर यसरी टाढा टाढाका आफन्तहरूलाई पत्र लेखेर पठाउनुपर्छ अरे। त्यसैव पत्रम प्रेष्यम च तल्लेखनमितिरितम। अनि के भन्नुपर्छ भन्दाखेरि सताम समाजो भविता सप्तरात्रम सुदुर्लभ अपूर्व रसरूपैव कथा चात्र भविष्यति। साह्रै धेरै सज्जनहरूको मण्डली हाम्रा घरमा आउनुहुनेछ अनि सत्सङ्ग हुनेछ। अनि आजसम्म त्यस्तो प्रकारको कथा कहीँ पनि भएको थिएन, मानौ त्यस्तो प्रकारको कथा हुँदैछ। त्यस कारणले गर्दा हजुरको उपस्थिति अनिवार्य छ है। एकै क्षण भए तापनि अथवा तपाईँलाई धेरै समय आएर बस्न समय मिल्दैन भने क्षणत्रैव सुदुर्लभ, एकै क्षण पनि दुर्लभ छ भागवतको कथा। त्यस कारणले गर्दा भरिसके सम्भव हुन्छ भने 7 दिन 7 रातसम्म आएर श्रवण गर्नुहोला। त्यसमा पनि समय निकाल्न सकिँदैन भने एकै दिन भए तापनि हजुरले हाम्रा आँगनीमा पाउ राखिदिनुपर्छ, आउनुपर्छ, भागवत श्रवण गर्नुपर्छ भनेर यसरी सबैलाई बोलाउनुपर्छ अरे। जब यसरी बोलाइसके पछाडि अब आएका व्यक्तिहरूलाई बस्नका लागि आगन्तुका नाम सर्वेषां वासस्थानानि कल्पयेत्। अब बोलाउन त बोलाइयो होइन, व्यवस्थापन छैन भने त्यतिखेर पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा आउनेवाला, आएर बस्नेवाला श्रोताहरूका लागि बस्नका लागि पनि सुन्दर आसनको व्यवस्था गर्नुपर्छ, सुन्दर जग्गाको ठाउँको व्यवस्था गर्नुपर्छ। जसरी यहाँहरूले व्यवस्था गर्नुभएको छ यसरी व्यवस्था गर्नुपर्छ। अनि त्यस पछाडि भन्नुहुन्छ वसुधा विशाला वसुधा यत्र कर्तव्यम तत्कथा स्थलम। जहाँनिर ठुलो फराकिलो जमिन छ त्यहाँनिर बस्नका लागि जहाँनिर श्रोताहरूलाई कुनै प्रकारको असुविधा हुँदैन, यस्तो प्रकारको भूमिको चयन गर्नुपर्छ। अनि त्यस पछाडि त्यो बस्ने स्थानलाई शुद्ध ढङ्गले शुद्ध बनाउनु पर्छ अरे। शोधनम मार्जनम भूमेर लेपनम धातु मण्डनम गृहोपस्कर मुद्रित्य गृहकोणे निवेशयेत्। अब घरमा रहेका जति पनि सरसामग्रीहरू छन् त्यो सामग्रीहरूलाई लगेर के गर्ने भन्दाखेरि एउटा घरको कोठामा राखिदिनुपर्छ। किनभने घर गृहस्थीका बसेका ठाउँमा त धेरै प्रकारका सामग्रीहरू हुन्छन् होइन। काहीँनिर बोडीको बिउ हुन्छ, एउटा पोको बनाएर झुन्डाएको हुन्छ, काहीँनिर फर्सीको बिउ हुन्छ, एउटा पोको बनाएर झुन्डाएको हुन्छ। अब ती कुराहरू पनि भोलिपल्ट हामीहरूलाई अब कथा त 7 दिन हुने हो, 7 दिन पछाडि त फेरि ती सामग्रीहरू चाहिन्छन्। त्यस कारणले गर्दा गृहोपस्कर मुद्रित्य गृहकोणे निवेश, ती सामग्रीहरूलाई एउटा घरको कुनामा थन्क्याएर राख्नु पर्दछ। यसरी भागवतको आयोजना गर्ने। आयोजना भइसके पछाडि अब सुन्दर ढङ्गले व्यास मण्डप बनाउनु पर्छ। व्यास मण्डपमा पनि कदली स्तम्भ मण्डित केलाका थाम्बाहरू सुन्दर ढङ्गले सुसज्जित गरेर राख्नुपर्छ। विभिन्न प्रकारका ध्वजा पताकाहरूले सुन्दर व्यास मण्डप बनाउनु पर्दछ अरे। अनि विभिन्न प्रकारका फलफुलहरूले सुसज्जित बनाउनु पर्दछ। फलपुष्प जलरे विश्वक वितानेन विराजितः चतुर्दिक्षु ध्वजारोपो बहुत सम्पद्धिराजितः। विभिन्न प्रकारका ध्वजा पताकाहरूले सुन्दर बनाएर व्यास मण्डपको कल्पना गर्नुपर्दछ, बनाउनु पर्दछ। त्यस पछाडि यो व्यास मण्डपदेखि माथि 7वटा लोक, तलपट्टि 7वटा लोकको कल्पना गर्नुपर्दछ। त्यस्तै गरेर वक्ताहरूका लागि, श्रोताहरूको लागि स्थानको निर्धारण गर्नुहुन्छ। जस्ता प्रकारले प्रमुख वक्ताले पूर्वपट्टि फर्किएर कथा वाचन गर्दै हुनुहुन्छ भने प्रमुख श्रोताहरूले उत्तरपट्टि फर्किएर कथालाई श्रवण गर्नुपर्दछ। यदि वक्ताले उत्तरपट्टि फर्किएर वाचन गर्दै हुनुहुन्छ भने प्रमुख श्रोताले पूर्वपट्टि फर्केर कथालाई श्रवण गर्नुपर्दछ। अब यो समय सन्दर्भ अनुसार स्थानलाई चयन गर्न सकिएन भने भगवानको विग्रह राखेर अगाडि राखिसके पछाडि जता फर्केर श्रवण गरे तापनि कुनै प्रकारको दोष छैन भनेर यहाँ बताउनुहुन्छ। किनभने मिश्री जतापट्टिबाट खाए पनि के हुन्छ भन्दा गुलियो हुन्छ। तसर्थ जता जुन स्थान भए तापनि भगवानको विग्रहलाई अगाडि राखिसके पछाडि कुनै प्रकारको बाधा व्यवधान हुँदैन भनेर यसरी बस्ने श्रोता र वक्ताको आसनको कल्पना गर्नुभयो। अब वक्ता चाहिँ कस्तो प्रकारको हुनुपर्छ? भागवत श्रवण गराउने वक्ताको निरूपण यहाँनिर गर्नुहुन्छ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रिय। प्राय गरेर विरक्त प्रकारको, कुनै प्रकारको आशा राखेर, कुनै प्रकारको इच्छा आकाङ्क्षा राखेर कथा वाचन गर्ने वाला व्यक्ति हुनु हुँदैन र विरक्ति स्वभावको यस्तो प्रकारको वक्ता हुनुपर्दछ। अनि वैष्णव भनेको भगवानको भक्त हुनुपर्दछ, भगवान विष्णुको भक्त हुनुपर्दछ यसको मतलब। यस्तै गरेर वेदशास्त्र विशुद्धिकृत, वेद आदि गरेका शास्त्रहरूमा पारङ्गत यस्तो प्रकारको हुनुपर्दछ।
अनि दृष्टान्त कुशल, दृष्टान्त दिन अत्यन्त कुशल हुनुपर्दछ अथवा जटिल कथालाई पनि सरल ढङ्गले बुझाउन सक्ने क्षमतावान व्यक्तिलाई व्यास गद्दीमा राख्नुपर्दछ। कस्तो प्रकारको व्यक्तिलाई राख्नु हुँदैन भन्दा यहाँनिर बताउनुहुन्छ। हेर्नु, अनेक धर्म विभ्रान्ता त्रैणा पाखण्डवादिन सुखशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डिता। जति भारी विद्वान भए तापनि जो धर्ममा परिभ्रमण गरिरहन्छ, आज एउटा धर्ममा बस्छ अनि 2-4 महिना होइन यो सम्प्रदाय यो धर्म त ठिक रहेन रहेछ, अब अर्को धर्ममा जानु पर्यो भन्छ, फेरि अर्कोमा जान्छ अनि फेरि अर्कोमा जान्छ भने परिभ्रमण गरिरहने खालको व्यक्तिलाई कथा व्यासमा राख्नु हुँदैन, चाहे जतिसुकै विद्वान नै किन नहोस्। यस्तो प्रकारको व्यक्तिलाई चाहिँ त्याज्यास्ते यदि पण्डिता। यस्तै गरेर वक्ताका साथमा अथवा वक्ताका सान्निध्यमा उपवक्ता कस्तो प्रकारको हुनुपर्छ भन्दा यहाँ भन्नुहुन्छ, वक्तुपार्श्वे सहायर्थ मन्यस्थाप्य तथाविध पण्डित संशय चेता लोकबोधन तत्पर। अब उपवाचक पनि अथवा उपवक्ता पनि त्यही प्रकारको हुनुपर्छ, ताकि कुनै कारणले गर्दा वक्तामा समस्या आइहाल्यो भने त्यो अवस्थामा उपवक्ताद्वारा पनि कथा श्रवण गर्न सकियोस्। यस्तो प्रकारको व्यक्तिलाई राख्नुपर्दछ। यस्तै गरेर भन्नुहुन्छ, अरुणोदयसौ निर्वत्य शौचम स्नानम समाचरित। अब बिहानै प्रातःकालीन सत्रमा उठेर अथवा प्रातःकालीन समयमा उठेर भगवान सूर्यनारायणको उदय साथसाथमा चाहिँ के गर्नुपर्छ भन्दा मण्डपस्थ देवी देवताको पूजनलाई आरम्भ गर्नुपर्दछ, पाठहरूलाई आरम्भ गर्नुपर्दछ। अनि हामीहरूले सधैँ गरेर ल्याइएका जति पनि घरका दैनिक पूजाहरू थिए, यी पूजाहरू चाहिँ सधैँ 2 घन्टा लगाएर गरिन्छ भने यतिखेर के गर्नुपर्छ भन्दाखेरि 15-20 मिनटमा यसलाई पुरा गर्नुपर्छ, ताकि यता कथाका लागि, पूजनका लागि, पाठका लागि समय ज्यादा नहोस्। अथवा नित्यम संक्षेपतः कृत्वा सन्ध्याद्यंशम प्रयत्न। सन्ध्यावन्दन धेरै समय लागेर गर्ने गरेको थियौँ हामीले भने यो समयमा चाहिँ सप्ताहमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई छोटो बनाएर अनि यतापट्टिका कर्ममा हामीहरूले ध्यान दिनुपर्दछ। यसरी यी कर्महरू गर्नुपर्दछ। यस्तै गरेर यो अब भागवतको सुरुवातभन्दा पहिला पितृहरूलाई स्मरण गर्नुपर्दछ। पितृन् सन्तर्प्य शुद्ध्यर्थं प्रायश्चित्तं समाचरित मण्डप मण्डलं च प्रकर्तव्यं तत्र स्थाप्यो हरिस्तदा। आफ्ना पितृहरूलाई सम्झिनुपर्छ। जसरी हामीहरूले आफ्ना पितृहरूलाई सम्झ्यौँ, हेर्नुहोस्, प्रत्यक्ष देवता भनेका पितृ हुन्। हेर्नुहोस्, पितृको आशीर्वाद भएन भने हामीलाई कुनै पनि प्रकारका सुख सम्पत्ति सन्तति प्राप्त हुन सक्दैनन् भनेर शास्त्रले बताउँछ। त्यस कारणले गर्दा आफ्ना पितृहरूपट्टि भक्ति गर्नुपर्दछ र पितृहरूलाई स्मरण गरेर यी कर्महरू गर्नुपर्दछ। त्यस पछाडि कृष्णमुद्दिश्य मन्त्रेण चरित पूजा विधिं क्रमा प्रदक्षिणा नमस्कारान् पूजान्ते स्तुतिमा चरित। भगवान साक्षात् कृष्ण आएर बस्नुभएको छ, यस्तो भावनालाई आत्मसात गरेर पूजन यजन गर्नुपर्दछ। भगवान कृष्णको विग्रह सम्झेर पूजा गर्नुपर्दछ। त्यस पछाडि प्रार्थना गर्नुपर्दछ। संसार सागरे मग्नम दीनं माम करुणानिधे कर्म मोह गृहीताङ्गम मामोद्धर भवार्णवाद। भागवत भगवानसँग प्रार्थना गर्नुपर्छ, हे भगवान, यो संसार रूपी सागरमा, यो संसार रूपी हिलोमा, दलदलमा म डुबेको छु, म फसेको छु, तसर्थ यो संसार रूपी सागरबाट मलाई पार लगाउनुहोस् भनेर यसरी भगवानको प्रार्थना गर्नुपर्दछ। श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। भगवान श्रीकृष्ण नै साक्षात् आएर भागवतमा विराजमान हुनुहुन्छ। प्रत्येक अध्याय अध्यायमा, प्रत्येक श्लोक श्लोकमा, प्रत्येक अक्षर अक्षरमा भगवानको वास छ। यो भावनाद्वारा भागवतको प्रार्थना गर्नुपर्छ, पूजा गर्नुपर्छ। यसरी यी पूजाको पद्धतिलाई बताउनु भयो। यसरी गणेशजीको पनि प्रार्थना गर्नुपर्दछ। निर्विघ्न नै नैव कर्तव्यो दासोहम केशव केशव, हे भगवान, हे केशव, हजुरको म दास हुँ, यी कर्महरू निर्विघ्नतया समापन हुन् भन्ने भावनाद्वारा यसरी पूजा गर्नुपर्छ भनेर यहाँनिर बताउनु भनेको भगवान भोले बाबा आफ्नी अर्धाङ्गिनी भवानीका साथमा आउनुभयो। यस्तो सुन्दर सत्सङ्ग हुन लाग्यो। जुन अवस्थामा प्रहलाद तालधारी तरल गतितया चोद्धव काङ्क्षधारी वीणाधारी सुरर्षि सरकुशलतया रागकर्तार्जुनो भूत इन्द्रोपाधि मृदङ्गं जय जय शुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। प्रहलाद तालधारी, प्रहलादजी भगवानका भक्त प्रहलादले प्राकट्य भएर तालधारी भनेको ताली बजाउनु भयो अरे। तरल गतितया, तपाईँ हामीले बजाए जस्तो जथाभावी होइन, तरल गतितया जुन तालमा बजाउनु पर्ने हो त्यही तालमा बजाउनु भयो अरे। उद्धव काङ्क्षधारी, उद्धवजीले मदिरा बजाउनु भयो। वीणाधारी सुरर्षि देवर्षि नारदजीले वीणा बजाउनु भयो। सरकुशलतया रागकर्ता अर्जुनो भूत, स्वरका अत्यन्त कुशल धनी अर्जुनले त्यही आलाप गर्न लाग्नुभयो। यस्तै गरेर इन्द्रले मादल बजाउनु भयो। जय जय शुकरा कीर्तने ते कुमारा, यी कुमारहरूले दिव्य प्रकारको कीर्तन गर्न लागे भनेर यसरी यो सुन्दर भाव यहाँनिर बताउनुभयो। अगाडि गएर ननर्थ मध्ये त्रिकमेव तत्र भक्त्यादिकानां नटवत्सु तेजसाम अलौकिकं कीर्तनमेत दीक्ष्य हरिप्रसन्नोपि वचो ब्रवीत। भगवानले जब यस्तो सुन्दर प्रकारको अलौकिक कीर्तनलाई देख्नुभयो, देख्ने साथ भगवानले के भन्नुभयो भन्दा मत्तो परम भाव वृता वृणुध्वं प्रीत कथा कीर्तन तुष्मि साम्प्रतं श्रुत्वेते तद्वाक्यमति प्रसन्ना प्रेमार्थ चित्ता हरिमोचिरेते नगाह गाथा च सर्वभाव्यै। जहाँनेरि भगवानका यस्ता सुन्दर भागवतको आयोजना हुन्छ अथवा कथाहरू हुन्छन्, त्यो कथामा अवश्य पनि भगवान कुनै न कुनै रूपले आएर प्रवेश गरेर कथालाई श्रवण गर्नुहुन्छ भन्ने यहाँ भाव प्रकट गर्नुभयो। र यिनै भावका साथमा हामीहरूले यो भागवतको छैठौँ अध्यायको महात्म्य, जुन आत्रेय गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका सबै सबै पितृहरूले परमात्माको गतिलाई प्राप्त गरून् भन्ने सुन्दर भावनाका साथमा, सुन्दर आशयका साथमा पिता श्री टेकबहादुर थापा, त्यस्तै गरेर छोरा बुहारी हुनुहुन्छ यामबहादुर, सृजना थापा, केशव कुमार, मेनुका थापा, आफ्ना सारा सन्ततिहरूलाई, आफ्ना छोरी ज्वाइँहरूलाई, नाति नातिनाहरूलाई, सबै सबैलाई आफ्ना साथमा राखेर पिता श्री टेकबहादुर थापाले सुन्दर कार्यक्रमको आयोजना गर्नुभएको छ। तपाईँ हामी सबै भएर यो सत्सङ्गमा समाहित हुने अवसर प्राप्त गराउनु भएको छ र उहाँको मनोकामना, उहाँको भावना परिपूर्ण गर्नुहोस्, भगवानले गर्नुहुनेछ भन्ने सुन्दर आशयका साथमा हामीहरूले यी छैठौँ अध्यायका महात्म्यलाई यथामति विस्तार गऱ्यौँ। हामीहरूले भन्दाखेरि कोही कमी कमजोरी भयो भने र यहाँहरूले श्रवण गरिरहँदाखेरि कोही कमी कमजोरी रहे भने उनै परमपुरुष परमात्मा श्रीहरिले परिपूर्ण गर्नुहुनेछ भन्दै यी कथाका माध्यमद्वारा हाम्रा वाणीहरूलाई विराम दिने अनुमति चाहन्छौँ। भागवत भगवानको।